नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिक खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किशन नेपाली विभिन्न खबर बुलेटिनसँगै आज पनि उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने पनि रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन, इष्ट मित्रमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। 10.5 करोड डलर सहुलियत ऋण तथा अनुदान स्वीकार गर्ने सरकारको निर्णय। बजार अनुगमन प्रभावकारी बनाउन उपभोक्ता समितिको सरकारलाई निर्देशन। बजेट अभावमा पूर्व लक्षित सडक मर्मत भने जस्तो व्यवस्थापन हुन नसक्ने अवस्था छ, मन्त्री जावलाको भनाई। अर्थतन्त्रमा दबाव छ, पुनर्संरचना गर्नुपर्छ, मन्त्री बस्नेत। चट्याङबाट हुने मानवीय क्षति न्यूनीकरण प्रदेश सरकार गम्भीर छ, प्रदेश मन्त्री श्रेष्ठ। राष्ट्रिय सुरक्षा र परराष्ट्र नीतिबारे दलहरूको साझा धारणा आवश्यक, सभापति रावल। धरानको कार्यपालिकामा चर्काचर्की, मेयरमाथि ज्वाइँलाई जागिर दिएको आरोप। संसदीय समितिले टुङ्गायो टीआरसी विधेयक, शीर्ष अनुमोदन बाँकी। नेपालगञ्जमा सामाजिक सद्भाव फैलाउन मानव अधिकार आयोगको अपिल। एमालेको गण्डकी अधिवेशन आज मतदान हुने। राम्रो चालचलन भएका कैदीले कार्तिक 1 देखि जेल बाहिर बस्न पाउने। 2.5 महिनादेखि पारिश्रमिक नपाएको वीरेन्द्र सैनिक अस्पतालका इन्टर्न चिकित्सकको गुनासो। अनेरा सेवीले परीक्षा फारम लुटेर लगेको चर्कव्रती कलेजको आरोप। नेपालगञ्जमा कर्फ्यू खुकुलो बनाउने सर्वपक्षीय बैठकको निर्णय। एमसीसी परियोजना नेपालकै प्राथमिकतामा छ, प्रधानमन्त्री प्रचण्डको भनाई। संघीय निजामती विधेयकको विरोधमा स्थानीय तहका कर्मचारी सडकमा। एमसीसी कार्यान्वयनको विरोधमा काठमाडौँमा प्रदर्शन। नेपाल समाजवादी पार्टीले वैशाखमा महाधिवेशन गर्ने। अध्यक्षको बर्खास्तीबारे छलफल गर्न एन्फाले बोलाए विशेष साधारण सभा। एसियन कप छनौट खेल्ने फुटसल टोलीलाई हिजो विदाई। क्रिकेट विश्वकप आजदेखि सुरु हुँदै उद्घाटन खेलमा इङ्ल्यान्ड र न्युजिल्यान्ड खेल्दै। आजदेखि मौसम सुध्रिने, लगातार झरी नहुने। अब समाचार विस्तारमा। सरकारले नेपाल गुणस्तरीय स्वास्थ्य सेवा प्रणाली कार्यक्रमका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण र 3.84 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले यो निर्णय गरेको सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र डिसिमोडलाई नेपाल सरकारबाट सन् 2021 देखि 2023 सम्मको वार्षिक बजेट योगदान बापत 7,75,533 अमेरिकी डलर बराबरको रकम अर्थ मन्त्रालय मार्फत भुक्तानी गर्न स्वीकृति दिने निर्णय गरेको पनि मन्त्री शर्माले बताउनुभयो। सरकारले उदय आर्थिक विकासका लागि लगानी तथा नवप्रवर्धन सम्बन्धी आयोजना कार्यान्वयन गर्न स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्र्याङ्क 5.45 मिलियन अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। सरकारले राष्ट्रिय खेलकुद प्रतिभा सम्मान कार्यविधि 2068 खारेज गर्ने निर्णय गरेको छ। मन्त्री शर्माका अनुसार सरकारले निर्णयमुखी सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न अनुमति दिने निर्णय गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले चाडपर्वको बेला उपभोग्य वस्तुको सहज आपूर्ति व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको समितिको बैठकको निर्णय सुनाउँदै सभापति अब्दुल खानले दशैं, तिहार, छठ लगायत चाडपर्वमा हुन सक्ने कृत्रिम अभावलाई ध्यानमा राखेर अनुगमन प्रभावकारी बनाउन निर्देशन दिएको जानकारी दिए। चाडपर्व लक्षित सहुलियत मूल्य पसलको संख्या बढाउन, कर्णाली लगायत दुर्गम जिल्लामा खाद्य वस्तुको अभाव हुन नदिन र कालोबजारी कृत्रिम अभाव लगायतका समस्या समाधान गर्न बजार अनुगमनलाई प्रभावकारी बनाउन निर्देशन दिएको उनको भनाइ छ। उनले भने, चाडपर्वलाई लक्षित गरी सरकारले देशका विभिन्न स्थानमा सहुलियत मूल्य पसल स्थापना गर्ने निर्णय गरेकोमा त्यो स्वागतयोग्य छ। यस्ता सहुलियत पसल थप विस्तार गरी सबै नागरिकमाझ उपभोक्ता वस्तुको सहज आपूर्तिको व्यवस्था मिलाउन समिति मन्त्रालयलाई निर्देशन दिन्छ। यस्तै कर्णाली प्रदेश लगायतका विभिन्न दुर्गम जिल्लामा खाद्यान्न अभाव हुन नदिन र बजारमा सुपारी व्यवसायको समग्र अवस्थाबारे सरकारवालासँग थप जानकारी लिएर यस विषयमा समितिले थप अध्ययन गर्ने निर्णय समेत गरेको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावलाले चाडपर्व लक्षित सडक मर्मत बजेटको अभावका कारण भने जस्तो व्यवस्थापन हुन सक्ने अवस्था नरहेको बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। दशैं लगायतका चाडपर्व अघि नै सडक र यातायात क्षेत्रको उचित व्यवस्थापन गर्नका लागि प्रक्रियागत झमेला रहेको भन्दै उनले बजेट अभावमा भने जस्तो व्यवस्थापन हुन नसक्ने अवस्था रहेको बताएका छन्। उनले भने, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय चाडपर्व लक्षित यातायात व्यवस्था सहजीकरण र सडक मर्मत सम्भारका लागि गम्भीर छ, तर बजेट अभावले भने जस्तो नहुन पनि सक्छ, प्रक्रियागत झमेलाहरू पनि छन्। मन्त्री जावलाले भएका स्रोत र साधनको अधिकतम परिचालन गरी दशैं अघि नै सडक मर्मत र यातायातको आवश्यक व्यवस्था मिलाउनका लागि मातहतका निकायलाई निर्देशन दिएको जानकारी दिए। उनले भने, भएका स्रोतलाई अत्याधिक प्रयोग गरेर सडक मर्मत गर्ने कुरा, खाल्डाखुल्डी व्यवस्थापन गर्ने कुरा र यातायात सहज गर्ने कुरामा मन्त्रालय गम्भीर छ। दशैं अगाडि चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत पर्ने सडकहरूका खाल्डाखुल्डी व्यवस्थित गरिसक्छौँ, त्यसै अनुसार हामीले निर्देशन दिइरहेका छौँ। उनले दशैं अघि नै बसको टिकटका लागि अग्रिम बुकिङ खुल्ला गर्ने पनि जानकारी दिए। उनले जथाभावी भाडा लिएर यात्रुलाई ठग्ने व्यवसायमाथि कडा कारवाही गर्ने पनि बताएका छन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले नेपालमा विकासको शैली परिवर्तन गर्न आवश्यक रहेको बताएका छन्। बुधबार बसेको प्रत्याजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा उनले पछिल्लो दशकमा सरकारले भोगिरहेको आर्थिक दबावका कारण पनि विकासको शैली परिवर्तन जरुरी रहेको बताएका छन्। विकासको मोडालिटीमा सुधारको जरुरी छ। अझ पछिल्लो दशकमा हामीले बेहोर्न परेको केही दबावहरू छन्, अर्थतन्त्रमा परेको केही दबावहरू छन्। अर्थतन्त्रको पुनर्संरचनाकै विषयमा सोच्नुपर्ने अवस्था छ। योजनाहरू अलि महत्वाकांक्षी भए कि भन्ने प्रश्न उठेका कारण पनि कार्यान्वयनमा ढिलाइ भएको उनको भनाइ छ। आगामी 2 वर्षभित्र पूर्ण विद्युतीकरण गर्ने योजनाका साथ अगाडि बढेका छौँ। 2 वर्षभित्र कर्णाली प्रदेश र सुदूरपश्चिममा झरो बोल्ने, टुकी बाल्ने यो सबै कुराको अन्त्य हुन्छ। यसमा सरकारको ध्यान आकर्षण भएको छ। अरू प्रदेशमा यही आर्थिक वर्षमा हामी पूरा गर्ने लक्ष्यका साथ अगाडि बढेका छौँ। उनले बजेटको सिलिङ काम फागुनतिर आउँछ र सिलिङ वितरण भने नहुने बताएका छन्। बागमती प्रदेशका कृषि तथा पशुपक्षी मन्त्री डाक्टर राजेन्द्र मान श्रेष्ठले मुलुकका 77 जिल्ला मध्ये मकवानपुर सबैभन्दा धेरै चट्याङको जोखिममा रहेको भन्दै त्यसको न्यूनीकरणका लागि सरकारले आवश्यक काम गरिरहेको बताएका छन्। काठमाडौँमा आयोजित Lightning Electromagnetic and Implication of Semiconductor Materials अन्तर्राष्ट्रिय सम्मेलनमा उनले मकवानपुरमा चट्याङका कारण क्षति कम गर्ने विषयमा छलफल हुने गरेको दावी गरे। यो कार्यक्रम यस कारण पनि महत्त्वपूर्ण छ र हाम्रो ध्यानाकर्षण गरेको छ। देशका 77 जिल्ला मध्ये बागमती प्रदेशको मकवानपुर जिल्लामा सबैभन्दा धेरै मानिसहरूले ज्यान गुमाउने गरेका छन्। उनले भने, त्यसैले पनि यो विषयमा प्रदेश सभा र प्रदेश सरकारको बैठकमा समेत चट्याङबाट जीवन रक्षा र भौतिक पूर्वाधारको क्षति रोक्न आवश्यक भूमिका खेल्ने विषयमा पटक पटक छलफल हुने गरेको छ। कमभन्दा कम क्षति होस् भन्ने हेतुले आवश्यक प्रयास गरिरहेको उनको दावी छ। यस्तै प्रोफेसर म्यारियन कोपरले चट्याङका विषयमा पर्याप्त जनचेतनाको अभावले समस्या भएको बताएका छन्। जीवन र सुरक्षाको सवालमा संरचना माध्यमले फैलाउने जनचेतनाको भूमिका महत्त्वपूर्ण हुने उनले बताएका छन्। यस्तै प्रोफेसर लीला प्रधान जोशीले नेपालकै पहिलो विज्ञान क्याम्पसको रूपमा स्थापित अस्कल क्याम्पसले विज्ञान तथा प्रविधिको क्षेत्रमा प्रभावकारी भूमिका खेलेको बताएका छन्। कुनै पनि प्रकोपको कारण पत्ता लगाउन सक्ने हो भने त्यसको क्षति न्यूनीकरणका लागि भूमिका खेल्न सकिने भएकाले त्यसका लागि विज्ञान प्रविधिको क्षेत्रमा थप अनुसन्धान हुन जरुरी रहेको बताएका छन्। राष्ट्रिय सरोकार तथा समन्वयन समितिकी सभापति दिलकुमारी रावलले राष्ट्रिय सुरक्षा र परराष्ट्र नीतिबारे दलहरूबीच साझा धारणा बन्नुपर्ने बताएका छन्। बुधबार बसेको बैठकमा उनले सरकारले गरेको काम निष्कर्षमा पुर्याउन नसकेको अवस्था विद्यमान रहेको बताएका छन्। रावलले भनिन्, राष्ट्रिय सुरक्षा र परराष्ट्र नीतिका बारेमा दलहरूबीच साझा धारणा बन्नुपर्छ। नेपाल भारत सीमा समस्याको रूपमा छ। सरकारले धेरै समय अघि बनाएको इपिजी रिपोर्ट अहिलेसम्म सार्वजनिक भएको छैन। सरकारले काम गरेको तर निष्कर्षमा पुर्याउन नसकेको अवस्था छ, यसको अन्त्य गर्नुपर्छ। उनले धेरै विषयमा राष्ट्रिय सहमति बन्नुपर्ने बताइन्। उनले इपिजीको विषयमा छुट्टै बैठक बसेर छलफल गर्ने कार्ययोजना समेत भएको जानकारी दिइन्। मुख्य राजनीतिक दलहरू तथा परराष्ट्र मन्त्रालयसँग बसेर छलफल गर्ने र आवश्यक निर्देशन दिने कामहरू गर्ने उनको भनाइ छ।
धरान उपमहानगरपालिकाको कार्यपालिका बैठक मेयर र कार्यपालिका सदस्यहरूको विवादले फेरि बिथोलिएको छ। बुधबार बैठकमा पुराना कर्मचारीलाई हटाएको र मेयरले ज्वाइँ र नातेदारलाई जागिर लगाएको विषयमा विवाद भएको थियो। विवाद चर्किएपछि मेयर हर्क साम्पाङले बैठक स्थगित गरेका थिए। 2079 वैशाखमा स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचित मेयर हर्क साम्पाङ र अरू जनप्रतिनिधि बीच लामो समयदेखि विवाद छ। त्यही विवादका कारण कार्यपालिका बैठक प्रभावित भइरहेका छन्। एकाधा बाहेक सबैजसो बैठकमा विवाद हुने गरेको छ। मंगलबारको कार्यपालिका बैठकमा 15वटा एजेन्डा थिए, जसमध्ये 4 नम्बरको बुँदामा जति जाने बित्तिकै विवाद सुरु भयो। मेयर साम्पाङले उमेर हद हटाउँदै घण्टाघरमा 18 वर्षदेखि कार्यरत राज सुब्बा र 8 वर्षदेखि मालीको रूपमा काम गरिरहेका प्रकाश राईलाई हटाएका छन्। उनी ज्वाइँ अभिषेक राई र जेठान पर्ने अनुज भुजेललाई नियुक्ति दिएका वडाध्यक्षको दावी छ। बुधबारको बैठकमा उपमेयर ऐन्द्र विक्रम बेघाले विदा गरिएका कर्मचारीलाई उत्पादन दिने प्रस्ताव राखे, जसअनुसार 5 देखि 10 वर्षसम्म काम गरेकालाई 1 महिना, 10 देखि 15 वर्ष काम गरेकालाई 2 महिना र 15 देखि 20 वर्ष काम गरेकालाई 3 महिनाको तलब बराबर रकम दिने प्रस्ताव थियो। त्यसमा वडाध्यक्षहरूले प्रश्न उठाए। एक कार्यपालिका सदस्यले सल्लाह नगरी हटाउने काम भएको बताएका छन्। उनीहरू सहित 7 जना कर्मचारीबारे सहज बाटो खोज्नुपर्ने भन्दै उनले 1 वर्षका लागि ज्यालादारीमा राख्ने र गार्डन ह्यान्डसेक दिएर विदा गर्नुपर्ने बताएका छन्। तर मेयर साम्पाङले व्यक्तिलाई हेरेर निर्णय गरेको बताए। उपदान दिने बारे छलफल गर्न प्रस्ताव गरे। घण्टाघर नआउँदासम्म अर्कै समितिले चलाएको यही समितिले नियुक्ति गरेकाले 17 वर्षदेखि उपमहानगरपालिकामा काम गरेको भन्न नमिल्ने बताएका छन्। वडा अध्यक्षले फेरि एकपटक निर्णय पुनर्विचार गर्न आग्रह गरे। मेयर साम्पाङले भने 22 जनालाई निकालेको भए पनि 2 जनाको विषयलाई मात्र किन मुद्दा बनाएको भन्ने प्रश्न गरे। संसदीय उपसमितिका सदस्यहरूले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटाएका छन्। अब शीर्ष नेताहरूले अनुमोदन गरे लामो समयदेखि अड्किएको विधेयक संशोधनले गति लिने नेताहरू बताउँछन्। प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समिति अन्तर्गतको उपसमितिले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमा सहमति जुटाएको हो। सहमति जुटेका विषयमा शीर्ष नेताहरूको राय लिने र शुक्रबार बैठक बस्ने अन्तिम रूप दिने उपसमिति सदस्यहरू बताउँछन्। मूलभूत रूपमा विषयहरू टुङ्गिएका छन्। उपसमिति सदस्य शेरबहादुर कुँवरले भने 2 दिन उपसमिति सदस्यहरूले आफ्नो दलमा छलफल गर्नुहुन्छ, त्यस आधारमा पर्सि औपचारिक निर्णय लिन्छौँ। उपसमिति सदस्यका अनुसार जघन्य अपराधको परिभाषामा स्वेच्छाचारी हत्या लगायतका विषय समेटिएको छ। दोहोरो भिडन्त बाहेकका स्वेच्छाचारी र नियन्त्रणमा भएका हत्यालाई गम्भीर मानव अधिकार उल्लङ्घनको परिभाषा समेटेर जान उपसमिति सहमत भएको छ। मानव अधिकारले गम्भीर उल्लङ्घनको परिभाषामा सहमति जुट्न नसक्दा शेरबहादुर देउवा नेतृत्वको अघिल्लो सरकारले ल्याएको विधेयक प्रतिनिधि सभाको कार्यकाल सकिएर निष्क्रिय भएको थियो। दलहरूले अधिकतम प्रयास गर्दा पनि त्यस बेला हत्याको वर्गीकरणको विषयमा सहमति जुटेको थिएन। यसपटकको प्रस्तावित विषयमै मानव अधिकारको उल्लङ्घन र गम्भीर उल्लङ्घन भनेर छुट्याइएको थियो, तर यसको परिभाषा पनि फेरि विवाद भएको छ। अहिले मानव अधिकार उल्लङ्घनको परिभाषा सशस्त्र द्वन्द्वको क्रममा निशस्त्र व्यक्ति वा जनसमुदाय बीच लक्षित गरी वा योजनाबद्ध रूपमा गरिएको कार्य भनेर राखिएको छ। राष्ट्रिय मानव अधिकार आयोगले बाँकेको नेपालगञ्जमा सामाजिक सद्भाव फैलाउन आग्रह गरेको छ। मंगलबार र्यालीका क्रममा हिन्दू र मुसलमान समुदाय बीच विवाद सिर्जना हुँदा सार्वजनिक सम्पत्ति तोडफोड, ढुङ्गा मुढा र उच्छृङ्खल गतिविधि भएका थिए। त्यस क्रममा 5 सुरक्षाकर्मी सहित 22 जना घाइते भएका थिए। मानव अधिकार आयोगको नेपालगञ्ज कार्यालयले सो घटनाको स्थलगत अनुगमन गरेको छ। संविधानले नेपाल बहुजाति, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक संस्कृति, एकबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्ने उल्लेख गरिएको आयोगले जनाएको छ। त्यस्तै संयुक्त राष्ट्र संघको बुढापत्र, मानव अधिकारको विश्वव्यापी घोषणा पत्र तथा नेपाल पक्ष राष्ट्र भएका महासन्धिका व्यवस्थालाई समेत आत्मसात गर्दै सामाजिक सद्भाव कायम गर्नु गराउनु सबैको कर्तव्य हुने आयोगको भनाइ छ। साम्प्रदायिक हिंसा भड्किन सक्ने र शान्ति सुरक्षा खलबलिन सक्नेतर्फ संवेदनशील हुन विचार तथा अभिव्यक्ति स्वतन्त्रताको उपयोग गर्दा अरूको अधिकार प्रति सचेत हुन मर्यादित रूपमा सामाजिक सञ्जालको प्रयोग गर्न आयोगले विज्ञप्ति मार्फत आग्रह गरेको छ। यस्तै घटनाको सत्य तथ्य अनुसन्धान गरी दोषीमाथि कारवाही गर्न, घाइतेको उपचारको व्यवस्था गर्न, विविध साम्प्रदायिक बीचको सम्बन्धलाई खलाल पुग्ने गतिविधिहरू नगर्न, नगराउन र संयमता अपनाउन आयोगले अपिल गरेको छ।
नेकपा एमाले गण्डकी प्रदेशको नयाँ नेतृत्वमा आज बिहान मतदान हुने भएको छ। बुधबार दिनभरि पानी परेको र उम्मेद्वार दर्ता गर्न ढिलाइ भएकाले आज मात्र मतदान गर्ने तयारी भएको निर्वाचन कमिटिले जानकारी दिएको छ। हिजो उम्मेदवारी दिने र नाम फिर्ता लिने काम भएको थियो। आज मतदान हुने भयो। प्रमुख निर्वाचन अधिकृत सुरेन्द्र थापा मगरले भने आज हुने भए पनि कति बेला सुरु हुन्छ अहिलेसम्म टुङ्गो लागेको छैन। प्रदेश नेतृत्व चयनका लागि मेसिनबाट मतदान हुनेछ। स्रोतका अनुसार बुधबार भोटिङ मेसिन सेटअप गर्ने समय लागेकाले मतदान सरेको हो। मेसिनबाट भोटिङ गर्ने भनिएको छ, तर खासमा यो मेसिन सेटअप गर्न नै समय लागेको हो, स्रोतले भन्यो। यसअघि नेकपा एमाले प्रदेश अध्यक्ष नवराज शर्माले 17 गते साँझसम्म नतिजा आइसक्ने बताएका थिए। अधिवेशनका लागि गण्डकीका विभिन्न जिल्लाबाट 908 प्रतिनिधि पोखरा आएका छन्। उनीहरूका लागि 21वटा होटल बुक गरिएका छन्। नयाँ नेतृत्व चयनका लागि एमाले महासचिव शङ्कर पोखरेल र उपमहासचिव पृथ्वी सुब्बा गुरुङ पक्षधर बीच प्यानल नै बनाएर निर्वाचनमा होमिँदैछन्। पृथ्वी सुब्बा प्यानलबाट प्रदेश अध्यक्षका लागि नवराज शर्मा, उपाध्यक्षका लागि मिन प्रसाद गुरुङ, सचिवमा धनञ्जय दवाडी, उपसचिवमा मन्जु अधिकारी र दमबहादुर विकले उम्मेद्वार दर्ता गराएका छन्। यस्तै पोखरेल प्यानलबाट अध्यक्षमा मायानाथ अधिकारी, उपाध्यक्षमा बाबुराम विक, सचिवमा रश्मि आचार्य, उपसचिवमा सन्तोष रावल र मिन गुरुङले उम्मेदवारी दर्ता गरेका छन्। सरकारले चालचलन राम्रो भएका कैदीलाई जेल बाहिर बस्न दिने कानुनी व्यवस्था कार्यान्वयनमा ल्याउने भएको छ। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074मा एक वर्षभन्दा बढी कैद सजाय पाई कैद सजायको 2/3 भन्दा बढी अवधि भुक्तानी गरिसकेको र राम्रो आचरण भएको कसुरलाई प्यारोलमा राख्न सकिने व्यवस्था छ। तर ऐन लागू भए पनि प्यारोल सम्बन्धी व्यवस्था कार्यान्वयनमा गएको थिएन। मन्त्री परिषदको मंगलबार बसेको बैठकले ऐनको दफा 17 को च, दफा 29 र दफा 49मा रहेको प्यारोल सम्बन्धी व्यवस्था कार्तिक 1 गतेदेखि कार्यान्वयनमा ल्याउने निर्णय गरेको छ। दफा 17 को खण्ड चमा कसुरदारलाई प्यारोलमा छाड्न सकिने कि नसकिने खुलाउनु पर्ने उल्लेख छ। दफा 29मा प्यारोलमा राख्न सकिने व्यवस्था छ। दफा 29(1) मा भनिएको छ, एक वर्षभन्दा बढी कैद सजाय पाई कैद सजायका 2/3 भन्दा बढी अवधि भुक्तानी गरिसकेको र राम्रो आचरण भएको कसुरदारलाई प्यारोल बोर्डको सिफारिसमा जिल्ला अदालतको न्यायाधीशले प्यारोलमा राख्ने आदेश दिन सक्नेछ। दफा 49मा यसका लागि प्यारोल अधिकृत तोक्ने सम्बन्धी व्यवस्था छ। मन्त्री परिषदको बैठकले प्यारोल अधिकृतको नियुक्ति नभएसम्मका लागि सम्बन्धित कारागार प्रशासनलाई प्यारोल अधिकृत तोक्ने निर्णय पनि गरेको छ। यससँगै अब 2/3 कैद सजाय भुक्तानी गरेका र चालचलन राम्रो भएका कैदीलाई अदालतले जेल बाहिर स्वतन्त्र समाजमा बस्ने छुट दिन सक्नेछ। छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालले आफूहरूलाई 2.5 महिनादेखि पारिश्रमिक नदिएको इन्टर्न चिकित्सकले गुनासो गरेका छन्। नेपाल सेना स्वास्थ्य विज्ञान संस्थान अन्तर्गतको उक्त अस्पतालले इन्टर्न चिकित्सकलाई पारिश्रमिक दिनमा ढिलाइ गरेको यो पहिलो पटक नभएको उनीहरू बताउँछन्। अस्पतालले धेरै पटक समयमा पारिश्रमिक दिएको छैन। अस्पताल प्रशासनलाई कारण सोद्धा कारण पनि बताउँदैन। एक इन्टर्न चिकित्सक भन्छन्, त्रिवी शिक्षण अस्पताल लगायत केही सरकारी अस्पतालमा इन्टर्न चिकित्सकको तलब 21,000 रुपियाँ छ, तर वीरेन्द्र सैनिक अस्पताल सरकारी भएर पनि 16,500 रुपियाँ मात्र दिइरहेको छ। त्यो पनि समयमा दिएको छैन। अस्पतालकै अर्का इन्टर्न चिकित्सक भन्छन्, 2.5 महिनासम्म तलब नदिँदा धेरै अप्ठ्यारो परेको छ। अस्पतालले समयमा तलब नदिएको यो पहिलो पटक होइन, धेरै पटक भइसक्यो। अस्पतालमा कार्यरत करिब 100 जना इन्टर्न चिकित्सकले तलब नपाएको उनीहरू बताउँछन्। इन्टर्न चिकित्सकको पारिश्रमिक ढिलाइ हुनुको कारण चिकित्सकहरूको हाजिर समयमा आइ नपुग्नु भएको नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानका लेखा अधिकृत दिपेश तिमेल सिन्हा दावी गर्छन्। साउनको तलब हामीले हालिसक्यौं, भदौको मात्र बाँकी हो। तर इन्टर्न चिकित्सकले भने 2.5 महिनादेखि तलब नपाएको बताएका छन्। सबै इन्टर्न चिकित्सकले समयमा हाजिर नबुझाएकाले तलब वितरणमा ढिलाइ भएको तिमिल सिन्हाको भनाइ छ। अन्य सरकारी अस्पतालको तुलनामा नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानका इन्टर्न चिकित्सकको तलब थोरै हुनुको कारणबारे तिमिल सिन्हा भन्छन्, यो कल्याणकारी बोर्डको निर्णय हो। चक्रवर्ती हबी कलेजले अनेरा सोभियुले कलेजमा अराजक गतिविधि गर्ने गरेको आरोप लगाएको छ। मंगलबार कलेजमा पहिलो वर्षदेखि पाँचौं वर्षसम्मका नियमित तर्फको विद्यार्थीहरूको अन्तिम परीक्षाको फारम भर्ने काम भइरहेको बेला जबरजस्ती प्रवेश गरी काम गरिरहेका कर्मचारीलाई डर त्रासमा पारी लेखा शाखाको ढोका तथा झ्याल तोडफोड गर्दै प्रशासन र शाखामा प्रवेश गरी विद्यार्थीको करिब 400 थान परीक्षा फारमहरू लुटेर लगेको कलेजले आरोप लगाएको छ। कलेजले अराजक गतिविधि गरेको आरोपमा नरेश विश्व कार्की, आशुतोष नारायण यादव लगायत केही विद्यार्थीलाई प्रशासनिक कारबाही गरेको समेत उल्लेख गरेको छ। कलेजले विज्ञप्तिमा भनेको छ, अनेरा सोभिका अराजक विद्यार्थीहरूको समूहले कलेजलाई बदनाम गर्ने, कलेजका सञ्चालक तथा त्यहाँ कार्यरत कर्मचारीहरूलाई गाली गलौज धम्की दिने, कलेजको गेट झ्यालढोका तोडफोड आगजानी गर्ने, कलेजको पढाइमा अवरोध ल्याउने जस्ता अराजक क्रियाकलाप गर्ने गरेकाले नरेश धामी, विश्व कार्की, आशुतोष नारायण यादव लगायत केही विद्यार्थीहरूलाई कलेज प्रशासनले कारबाही गरेको छ। कारबाहीमा परेका विद्यार्थीको फारम बुझ्न दबाब दिँदै उनीहरूले कलेजमा तोडफोड गरेको विज्ञप्तिमा उल्लेख छ। चक्रवर्ती कलेजले अनेरा सोभिको यस्ता क्रियाकलापले अध्ययनरत विद्यार्थीहरूको भविष्य समेत अन्यलमा परेको विज्ञप्तिमा उल्लेख गरेको छ। अगाडि भनेको छ, अत्यावश्यक महत्वपूर्ण कलेजका विद्यार्थीहरूको अन्तिम परीक्षाको फारम जबरजस्ती लुटेर लगेको जानकारी सबै विद्यार्थीहरूमा गराउँदै विद्यार्थीहरूको परीक्षा फार्मको जिम्मा अनेरा सोभिले लिनुपर्नेछ। कलेजले यस विषयलाई गम्भीरताका साथ लिएको र कलेज जस्तो संवेदनशील ठाउँमा यस्ता किसिमका अराजक क्रियाकलाप नगर्न नगराउन अपिल समेत गरेको छ। नेपालगञ्जको कर्फ्यू खुकुलो बनाउने सर्वपक्षीय बैठकले निर्णय गरेको छ। 4 दिन यता बढेको साम्प्रदायिक तनावका कारण लागेको कर्फ्यू क्रमशः खुकुलो बनाउँदै पूर्ण रूपमा हटाउन प्रयत्न गर्ने निर्णय त्यहाँ स्थित राजनीतिक दल सुरक्षा निकायले गरेका छन्। तर आज रातभर भने कर्फ्यू कायम रहेको थियो। कर्फ्यू हटाउन जिल्लाको सुरक्षा समितिले निर्णय गर्नुपर्ने हुन्छ। उक्त बैठक बस्ने नबस्ने अझैसम्म टुङ्गो छैन। आज सर्वदलीय बैठकले सामाजिक सञ्जालबाट सद्भाव भड्काउने, धार्मिक विधेयक फैलाउने तथा कसैको धार्मिक आस्थामा आँच आउने क्रियाकलाप गर्ने कुनै पनि व्यक्तिलाई तत्काल कानुन बमोजिम कडा कारबाही गर्ने निर्णयमा उल्लेख छ। जिल्ला प्रशासन कार्यालयमा बसेको बैठकमा सांसद डाक्टर धावल शमशेर राणा, प्रदेश सांसद नमुना केसी, नेपालगञ्ज नगरपालिकाका मेयर प्रशान्त विष्ट, उपमेयर कमरुद्दिन राय लगायतको उपस्थिति रहेको थियो। बाँके जिल्ला प्रहरी कार्यालय प्रवक्ता डीएसपी नारायण ढाँगीले कर्फ्यू क्रमशः खुकुलो बनाउँदै लैजाने भए पनि राति कर्फ्यू हटाउने विषयमा अहिलेसम्म कुनै निर्णय नभएको बताएका थिए। नेपालगञ्जमा मंगलबार दिउँसो 1 बजेबाट प्रशासनले कर्फ्यू लगाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमसीसी परियोजना मार्फत अगाडि बढेको आयोजना नेपालले प्राथमिकता दिएको परियोजनाभित्र परेको बताएका छन्। परियोजना कार्यान्वयनको सेलिब्रेसनका लागि एमसीए नेपालले बुधबार आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले यो परियोजनाले नेपालको अर्थतन्त्रमा ठूलो योगदान गर्ने समेत बताएका छन्। परियोजना मार्फत सडक र ऊर्जा सम्बन्धी पूर्वाधार बन्ने भन्दै उनले प्रसारण लाइनबाट गुणस्तरीय ऊर्जा उपलब्ध गराउन सम्भव हुने बताएका छन्। साथै विद्युत निर्यातमा समेत सघाउ पुग्ने उनको भनाइ छ। नेपाल सन् 2026 देखि विकासशील मुलुकमा स्तर उन्नति हुने क्रममा रहेको र सन् 2030 मा मध्य आय भएको मुलुकमा स्तर उन्नतिको चरणमा रहेको भन्दै उनले यस अवधिमा अमेरिकाबाट थप सहयोगको अपेक्षा गरिएको समेत बताएका छन्। एमसीसी सम्झौता भएको 30 अगस्तको दिन नेपाल अमेरिका सम्बन्धको महत्त्वपूर्ण मिति भएको भन्दै उनले भने, यो परियोजना नेपाल र अमेरिकाको बढ्दो आर्थिक साझेदारीको प्रतिबिम्ब पनि हो। कार्यक्रममा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले एमसीसी परियोजना नेपालका लागि महत्त्वपूर्ण रहेको बताएका छन्। यसमा एमसीसीको बाहेक नेपालले 19 करोड 70 लाख अमेरिकी डलर आफ्नो स्रोतबाट लगानी गर्ने भएकाले समेत यो नेपालका लागि महत्त्वपूर्ण रहेको उनले बताएका छन्। आयोजना समयमा सम्पन्न गर्न पूर्ण क्षमताले काम गर्ने भन्दै उनले ठेक्का प्रक्रियामा आएको बढी मूल्यलाई एमसीए नेपालले समाधान गर्ने समेत बताएका छन्। एमसीसीको प्रमुख प्रशासकीय अधिकृत सीईओ एलिस पिटरसन अल्ब्राइटले यस बीचमा आफूले सरकारवाला सबैसँग भेट र छलफल गरेको र त्यसबाट सबैको बलियो प्रतिबद्धता प्राप्त गरेको बताएकी थिइन्। नेपालले प्राथमिकता प्राप्त क्षेत्रमा लगानी भएको भन्दै उनले यसबाट 2 करोड 20 लाख नेपाली जनता लाभान्वित हुने समेत बताएका छन्। परियोजना 75 वर्षको सम्बन्धको कोसे ढुङ्गा भएको उनको दावी छ। संघीय निजामती विधेयकको विरोधमा देशभरका स्थानीय सेवाका कर्मचारीहरू आन्दोलनका लागि काठमाडौँ गएका छन्। देशभरका 573 स्थानीय तहका कर्मचारी काठमाडौँ गएको स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समितिका महासचिव विजय देवकोटाले बताएका छन्। 33 जिल्ला स्थानीय तहका कर्मचारीहरू मुगलिनको जाममा परेका छन्, नत्र हिजै आन्दोलन हुने थियो। महासचिव देवकोटाले भने, संघीय निजामती विधेयकमा स्थानीय सेवाका काम गर्नेलाई कर्मचारी नै स्वीकार नगरेकाले आन्दोलन गर्नु परेको सङ्घर्ष समितिले जनाएको छ।
उनीहरूले स्थानीय तहमा स्थानीय सेवाकै प्रमुख प्रशासकीय अधिकृत हुनुपर्नेमा संघको कर्मचारी पठाउने प्रस्ताव विधेयकमा गरिएकाले आन्दोलन गर्न बाध्य भएको देवकोटाले बताएका छन्। साथै स्थानीय सेवामा कार्यरत कर्मचारीलाई समेत एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, स्थानीय सेवाका कर्मचारीको सेवाको सुरक्षा हुनुपर्ने, संयोजना भएका कर्मचारीको उचित व्यवस्थापन हुनुपर्ने, करारका कर्मचारीलाई व्यवस्थापन गर्नुपर्ने, तिनै तहका कर्मचारीलाई निजामती कर्मचारीको परिभाषामा समेट्नुपर्ने माग रहेका छन्। यस्तै कर्मचारी कल्याण कोषको व्यवस्था स्थानीय सेवाका कर्मचारीलाई हुनुपर्ने, स्थानीय कर्मचारीलाई ट्रेड युनियन अधिकार दिनुपर्ने, अन्तर प्रदेश सरुवा लागू गर्नुपर्ने माग उनीहरूले गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाले एमसीसी कार्यान्वयनको विरोधमा काठमाडौँमा प्रदर्शन गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा कम्युनिस्ट पार्टी उपत्यका ब्युरो जनवर्गीय संगठनको आयोजनामा भएको प्रदर्शनमा सहभागीहरूले एमसीसी चाहिँदैन लगायतका नारा लगाएका थिए। अमेरिकाले सडक र प्रसारण लाइन बनाउन नेपाललाई एमसीसी परियोजना दिएको छ। संसदले पारित गरेको यो परियोजना अहिले कार्यान्वयनको चरणमै छ। नेपाल समाजवादी पार्टीले आगामी वैशाखमा महाधिवेशन गर्ने भएको छ। 3 दिनदेखि काठमाडौँमा जारी समाजवादी पार्टीको कार्यनीति कार्यकारिणी समितिको बैठकले मङ्सिर 6 गते केन्द्रीय समितिको बैठक बोलाउने र सोही बैठकबाट वैशाखमा महाधिवेशन तोक्ने निर्णय गरेको हो। मङ्सिर 6 गते बस्ने केन्द्रीय समितिको बैठकले केन्द्रीय समितिलाई महाधिवेशन आयोजना समितिमा रूपान्तरण गर्नेछ र 2081 वैशाखमा महाधिवेशन तोक्नेछ। नेपाल समाजवादी पार्टीका कार्यालय सचिव रोशन पोखरेलले भने कार्यकारिणी बैठकले पार्टी एकताको लागि माओवादीले पठाएको पत्र अपरिपक्व र षड्यन्त्रपूर्ण रहेको निष्कर्ष निकालेको उनले जानकारी दिए। माओवादीले उक्त पत्र सच्याएर नपठाएसम्म वार्ताको वातावरण नबन्ने पार्टीको कार्यकारिणी समितिले निष्कर्ष निकालेको छ। पोखरेलले भने अन्य विचार र नीति मिल्ने पार्टीहरूसँग भने एकताको लागि संवाद समितिले संवाद जारी राख्नेछ। बैठकले गंगा नारायण श्रेष्ठको नेतृत्वमा रहेको संसद समितिमा डाक्टर जनक शाहलाई थप गरेको छ। यसअघि उक्त समितिमा दुर्गा शोभा र रमेश यादव सदस्य रहेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले अर्को महिना विशेष साधारण सभा बोलाएको छ। एन्फा कार्य समितिको बुधबार बसेको आकस्मिक बैठकले अध्यक्षलाई बर्खास्तको एजेन्डामा छलफल गर्न कार्तिक 23मा विशेष साधारण सभा बोलाउने निर्णय गरेको हो। पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा नेतृत्वमा 25 भदौमा अध्यक्ष पंकज विक्रम नेवाङ र महासचिव किरण गुरुङलाई बर्खास्त गर्न माग गर्दै निवेदन दिएका थिए। विधान अनुसार महासचिवको नियुक्ति र बर्खास्ती अध्यक्षको प्रस्तावमा कार्य समितिले गर्ने भएकाले यो प्रस्तावलाई साधारण सभामा पेश नगर्ने निर्णय भएको छ। विशेष साधारण सभा मकवानपुरको हेटौँडामा बस्नेछ। एन्फा विधान अनुसार 40% सदस्यले आवेदन दिएपछि विशेष साधारण सभा बोलाउनु पर्छ, तर प्रस्ताव पास गर्न 2/3 समर्थन चाहिन्छ। एन्फा बैठकले वर्ल्ड कप छनौट चरणको तयारीका लागि अध्यक्ष दीपक खतिवड़ालाई संयोजक तोकेको छ। प्रतियोगिताको टिकटको बन्दोबस्त एन्फाले नै गर्ने निर्णय गर्दै सामान्य प्याराफिटतर्फ 300 र भिआइपी तर्फ 500 रुपियाँ शुल्क तोकेको छ। समाचारको क्रममा मौसम खबर। जल तथा मौसम विज्ञान विभागले बिहिबारदेखि मौसम क्रमिक रूपमा सुधार हुँदै जाने जानकारी गराएको छ। विभागका मौसमविद गोविन्द झाका अनुसार नेपालको पूर्वी क्षेत्रमा केही बदली केही बादली बाँकी नै रहेर अन्य क्षेत्रबाट क्रमिक सुधार हुँदै जानेछ। तर पनि हिजो र आजको जस्तो लगातार झरी हुन्न, केही समय पानी पर्ने र केही समय घाम पनि लाग्ने हुन्छ। पूर्वमा मात्रै अलिकति बाँकी छ। अब आजदेखि भारी वर्षा भने हुन्न। उनले भने आज राति भने केही ठाउँमा भारी वर्षा हुन सक्ने बताएका छन्। विभागका अनुसार हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानमा रहेको छ। साथै नेपालमा हाल भारतको झारखण्ड आसपासको क्षेत्रमा रहेको न्यूनचापीय क्षेत्र समेतको प्रभाव रहेको छ। हाल देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा साथै कोशी र बागमती प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आगामी 24 घण्टामा कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान र बाँकी प्रदेशका धेरै स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। समाचारको क्रममा खेल खबर। फुटसल एसियन कप छनौट खेल्न मंगोलिया जाने नेपाली टोलीलाई विदाई गरिएको छ। 1.5 वर्ष यता घरेलु फुटसल लिग समेत नखेलेका नेपाली खेलाडी यही असोज 20 देखि 23 गतेसम्म मंगोलियामा हुने एसियन कप छनौट खेल्न त्यसतर्फ जान लागेका हुन्। नेपाली फुटसल टोलीका मुख्य प्रशिक्षक गौरव बस्नेतले खेलाडी पलायनका कारण समस्या भए पनि अहिलेको खेलमा केही सुधार हुने अपेक्षा गरिएको जानकारी दिए। लिग नभएको कारणले यस्तो राम्रो हुन्छ भन्ने छैन, तर पनि राम्रो तयारी गरिएकाले यसपालि दोस्रो राउन्डमा पुग्छौँ भन्ने अपेक्षा छ, उनले भने। त्यस्तै कप्तान मणिकुमार लामाले पहिलो पटक कप्तानी गर्न लागेकाले केही नर्भस भए पनि राम्रो गर्नेमा आशावादी रहेको बताएका छन्। उनले भने, हामी फिजिकल रूपमा कमजोर छैनौँ, टेक्निकल केही समस्या भए पनि अनुभवी खेलाडी नभए पनि युवा खेलाडी भएकाले हामीले राम्रो प्रदर्शन गर्छौँ भन्ने आशा छ। छनौट प्रतियोगितामा विभिन्न 31 राष्ट्र सहभागी छन्। यसलाई विभिन्न 8 समूहमा विभाजन गरिएको छ। नेपाल भने समूह डीमा रहेको छ। नेपालको समूहमा भियतनाम, दक्षिण कोरिया र मङ्गोलिया रहेका छन्। प्रत्येक समूहका शीर्ष स्थान हासिल गर्ने टोली एफएफसी फुटसल एसियन कपका लागि छनौट हुनेछन्। त्यसैगरी प्रतियोगितामा उत्कृष्ट 7 उपविजेता टोलीले पनि प्रतियोगितामा सहभागिता जनाउन पाउनेछन्। त्यस्तै आइसिसी एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिता आजदेखि सुरु हुँदैछ। भारतको नरेन्द्र मोदी स्टेडियममा प्रतियोगिताको भव्य उद्घाटनको तयारी छ। यो स्टेडियममा 1,32,000 जना दर्शक अट्न सक्ने क्षमता छ। भारतले उद्घाटन समारोहलाई भव्य बनाउन विभिन्न कला कौशल र प्रविधिको प्रयोग गर्नेछ। विश्वकपको उद्घाटन खेलमा आज दिउँसो 2:15 बजे इङ्ल्यान्ड र न्युजिल्यान्डले खेल्नेछन्। इङ्ल्यान्ड अघिल्लो संस्करण सन् 2019 को विजेता र न्युजिल्यान्ड उपविजेता हो। यो विश्वकपका खेलहरू भारतका 10वटा सहर अहमदाबाद, धर्मशाला, नयाँ दिल्ली, मुम्बई, पुणे, चेन्नई, हैदराबाद, कोलकाता, लखनऊ र बङ्गलोरमा हुनेछन्। विश्वकपमा Bharat, Afghanistan, Australia, Bangladesh, England, Netherlands, New Zealand, Pakistan, दक्षिण अफ्रिका र श्रीलङ्का गरी 10वटा देश सहभागी छन्। दुई पटकको विश्व विजेता वेस्ट इन्डिज भने यसपटक विश्वकपमा छनौट हुन असफल भयो। आजदेखि सुरु हुने विश्वकप आउँदो नोभेम्बर 19 तारिकसम्म 46 दिन चल्नेछ। राउन्ड रोबिनका आधारमा प्रतियोगिता हुने भएकाले सबै देशले एकअर्कासँग खेल्नेछन्। प्रतियोगितामा 10वटा टिम बीच 48 खेल हुनेछ। शीर्ष 4मा पर्ने देश सेमिफाइनलमा पुग्नेछन्। सन् 1975 देखि सुरु भएको एक दिवसीय विश्वकपको यो 13औं संस्करण हो। यसपटकको विजेताले 40 लाख डलर, उपविजेताले 20 लाख डलर र सेमिफाइनलमा पराजित हुने टिमले 8 लाख डलर पुरस्कार पाउनेछन्। एक दिवसीय विश्वकपमा सबैभन्दा सफल टिम अस्ट्रेलिया हो। अस्ट्रेलियाले 5 पटक विश्वकप जितेको छ। भारत र वेस्ट इन्डिजले समान दुई दुई पटक तथा श्रीलङ्का, पाकिस्तान र इङ्ल्यान्डले एक एक पटक उपाधि जितेका छन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।
यसपटकको मन्त्री परिषदको बैठकमा नियमित खालको मन्त्रालयबाट प्रस्ताव गएर हुने निर्णयहरू आफ्नो ठाउँमा छँदैछन्। त्योभन्दा बाहेकका केही विशेष प्रस्तावमा पनि निर्णय भएका थिए, जुन कुरा बाहिर आइसकेका छन्। त्यसलाई फेरि म यहाँ तपाईँहरूको बिचमा दोहोऱ्याउन चाहन्छु। विशेष प्रस्तावको रूपमा एउटा एक नम्बरमा विचार तथा अभिव्यक्ति स्वतन्त्रता लगायत संविधान प्रदत्त मौलिक हकको सम्मान गर्दै सामाजिक सञ्जालको बढ्दो प्रयोगलाई सकारात्मक तथा मर्यादित बनाउने सन्दर्भमा सामाजिक सञ्जालका सञ्चालक र प्रयोगकर्ताले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान वा राष्ट्रिय हित वा सङ्घीय इकाइबीचको सुसम्बन्धमा प्रतिकूल असर हुने गरी वा वर्गीय, जातीय, धार्मिक, क्षेत्रीय, साम्प्रदायिक र यस्तै अरू कुनै आधारमा घृणा, द्वेष वा अवहेलना हुने कुनै काम कारबाही नगर्न, नगराउनु हुन एवं विभिन्न जात, जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पुग्ने गतिविधि नगर्न, नगराउनु हुन नेपाल सरकार हार्दिक अनुरोध गर्दछ। साथै सामाजिक सञ्जाल प्रयोग गर्दा आधारहीन विषय व्यक्त गर्ने, व्यक्तिको प्रतिष्ठा, आत्मसम्मान, गोपनीयता तथा चरित्रमा आघात पुर्याउने, जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने, श्रमप्रति अवहेलना गर्ने, अपराध गर्न दुरुत्साहन गर्ने, शान्ति सुरक्षा भङ्ग हुने कार्यलाई बढावा दिने वा प्रचलित कानुन बमोजिम प्रकाशन वा प्रसारण गर्न रोक लगाएको कुरा प्रसारण वा सम्प्रेषण गर्ने वा सार्वजनिक सदाचार र नैतिकताको प्रतिकूल हुने गरी सामग्री प्रकाशन वा प्रसारण गर्ने जस्ता कार्य नगर्न, नगराउन नेपाल सरकार हार्दिक अपिल गर्दछ भनेर यो प्रस्ताव पास भएको छ, त्यहाँ पारित भएको छ क्याबिनेटबाट। र यसमा सँगसँगै यहाँहरूलाई जानकारी पनि छ र फेरि यस सम्बन्धी ऐन छिटोभन्दा छिटो बनाउने भन्ने पनि निर्देशन छ। र हाम्रो अहिले यो सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने निर्देशिका हाम्रो अर्थ मन्त्रालयबाट आएर कानुन मन्त्रालयमा छ। यो पनि हामी अगाडि बढाउने प्रक्रियामा छौँ र त्यसै गरी ऐन पनि हामी प्यारलली ड्राफ्ट गर्दैछौँ। यो कुरा यहाँहरूलाई पटक पटक भनी पनि राखिएको छ। र अर्को कुरा, यो हाम्रो जुन चाडपर्वको बेलाको महँगो कुरा छ, त्यो विषयमा पनि विशेष प्रस्ताव पारित भएको छ। आसन्न चाडपर्वको अवसरमा उच्च माग हुने खाद्य तथा गैर खाद्य वस्तुहरूको कृत्रिम अभाव सिर्जना गरी अस्वाभाविक मूल्य वृद्धि गरी कालोबजारी र अखाद्य वस्तु मिसावट गरी गुणस्तरहीन वस्तु बिक्री वितरण गर्ने जस्ता अनुचित कार्यहरू नगर्न नगराउन सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई नेपाल सरकार ध्यानाकर्षण गराउँदछ। बजारमा कृत्रिम अभाव सिर्जना गर्ने र नाफाखोरी गर्ने व्यक्ति फर्मलाई कानुन बमोजिम कारबाहीका लागि कोही कसैसँग सूचना भएमा हेलो सरकार, वाणिज्य विभागको पोर्टल वा टोल फ्री नम्बर 1137 मा सूचना दिनुहुन आम उपभोक्ता वर्गमा नेपाल सरकार अनुरोध गर्दछ। उपभोग्य वस्तुको बिक्री वितरणसँग सम्बन्धित सार्वजनिक निकायहरूले तत्काल देशभर सुपथ मूल्यका पसल सञ्चालन गर्ने, बजार अनुगमनका लागि स्थापित सम्पूर्ण संयन्त्रलाई थप सक्रिय र क्रियाशील बनाई बजार अनुगमन कार्यलाई प्रभावकारी बनाउने, अस्वाभाविक मूल्यवृद्धि र कालोबजारी नियन्त्रण गर्ने व्यवस्था मिलाई कृत्रिम अभाव सिर्जना गर्ने, अस्वाभाविक रूपमा मूल्य वृद्धि गरी नाफाखोरी र कालोबजारीमा संलग्न हुने जो कोहीलाई प्रचलित कानुन बमोजिम कडा कारवाही गर्ने र सोको प्रतिवेदन सर्वसाधारण सबैको जानकारीका लागि सम्बन्धित निकायबाट दैनिक रूपमा सम्प्रेषित गर्न नेपाल सरकार निर्देशन गर्दछ भन्ने दुईवटा प्रस्तावहरू यसरी पारित भएको छ। र अर्को नियमित मन्त्रालयबाट विभिन्न मन्त्रालयका प्रस्तावहरू अन्तर्गत भएका निर्णयहरू म तपाईँहरूको बीचमा राख्न जाँदैछु। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडलाई नेपाल सरकारबाट सन् 2021 देखि 23 सम्मको वार्षिक बजेट योगदान बापत कुल 7,75,533 अमेरिकी डलर बराबरको रकम अर्थ मन्त्रालय मार्फत भुक्तान गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर अर्थ मन्त्रालयको प्रस्तावमा नेपाल गुणस्तरीय स्वास्थ्य सेवा प्रणाली कार्यक्रमका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा 3.84 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्थ मन्त्रालयकै अर्को प्रस्ताव छ, उदय आर्थिक विकासका लागि लगानी तथा नवप्रवर्तन सम्बन्धी आयोजना कार्यान्वयन गर्न स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्र्याङ्क 5.45 मिलियन अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। अर्थ मन्त्रालयकै फेरि अर्को प्रस्ताव छ, सिटी अफ लन्डनको मेन्सन हाउसमा आयोजना हुने उच्चस्तरीय लगानी सम्मेलनमा सहभागी हुन अर्थमन्त्री माननीय डाक्टर प्रकाश शरण महतको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। र कानुन न्याय तथा संसदीय मामला मन्त्रालयको प्रस्तावमा विशेष अदालत नियमावली 2080 स्वीकृत भएको छ, त्यो क्याबिनेटले स्वीकृत गरेको छ। र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयकै अर्को प्रस्तावमा फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 1 को उपदफा 2 ले दिएको अधिकार प्रयोग गरी सो ऐनका प्रारम्भ हुन बाँकी दफाहरूमध्ये दफा 17 को खण्ड च, दफा 29 र दफा 49 मिति 2080 7/1 देखि प्रारम्भ हुने गरी तोक्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने पनि निर्णय भएको छ। र कानुन मन्त्रालयको यसकै खमा फेरि फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 49 बमोजिम प्यारोल अधिकृतको नियुक्ति नभएसम्मको लागि सम्बन्धित कारागार प्रशासकलाई सो दफाको प्रयोजनको लागि मिति 2080 7/1 देखि लागू हुने गरी प्यारोल अधिकृत तोक्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने पनि निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाल र मलेसिया सरकारका परराष्ट्र मन्त्रालयहरूबीच द्विपक्षीय परामर्श संयन्त्र बाइल्याटरल कन्सुलेसन मेकानिजम स्थापना गर्ने भन्ने पनि निर्णय भएको छ। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा राष्ट्रिय खेलकुद प्रतिभा सम्मान कार्यविधि 2068 खारेज गर्ने भन्ने निर्णय पनि भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा नेपाल सरकार र जर्मनी सरकार एवं नेपाल सरकार र रोमानिया सरकारबीच द्विपक्षीय श्रम सम्झौता गर्न स्वीकृति दिने, उक्त सम्झौता सम्बन्धी कार्यक्रममा सहभागी हुन माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने भन्ने निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्ने भन्ने पनि हिजोको मन्त्रीपरिषदको बैठकले निर्णय गरेको छ। त्यसै गरेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय वार्ता तथा हवाई सेवा सम्झौता गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। र सोही मन्त्रालयकै प्रस्तावमा नेपाल र रुवान्डा बीच द्विपक्षीय वार्ता हवाई सेवा सम्झौता गर्न स्वीकृति दिने भन्ने दुईटा देशसँगको द्विपक्षीय वार्ता हवाई सेवा सम्झौता गर्ने निर्णय दिने निर्णय भएको छ।
सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा निर्माणमुखी सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयकै अर्को प्रस्तावमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत कार्यक्रमहरूको लागि अधिकृत स्तरका 6 अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। सोही मन्त्रालयकै अर्को प्रस्तावमा जिल्ला समन्वय समितिको कार्यालयको सङ्गठन संरचना र दरबन्दी तेरी संशोधन गर्ने भन्ने पनि निर्णय क्याबिनेटले गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अन्तर्गतमा अधिकृत स्तरको कुल 172 अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र 19 नम्बरको प्रस्ताव विषय छ न्याय सेवा आयोगको सिफारिस बमोजिम नेपाल न्याय सेवा सरकारी वकिल समूह राजपत्राङ्कित प्रथम श्रेणीका सहन्यायाधिवक्ता श्री लोकराज पराजुलीलाई सोही सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणी सचिव पदमा बढुवा गरी बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदस्थापन गर्ने भन्ने पनि निर्णय भएको छ।